पाण्डे दम्पतीको खटपटले परिवार नै सखाप, वैदेशिक रोजगारी र दुवैलाई एकअर्काप्रतिको आशंका, महिला पुरुष जोडिएका हिजो आज हुने अधिकांश हत्या, काभ्रेस्थलीकी सुनिता पाण्डे परिवार हत्याकाण्ड, डिभोर्सको प्रस्ताव अस्वीकार। लिम्पियाधुरासहितको नक्सा ल्याएपछि प्रधानमन्त्रीबाट हट्नु पर्यो ओली, सुगौली सन्धिमा महाकाली पारीको भूभाग नेपालको भनेपछि विवाद। अमेरिकाको केन्टकी राज्यमा बाढीका कारण 37 जनाको मृत्यु, 100 बढी बेपत्ता, विस्थापित करिब 300 स्थानीयले पार्क, चर्च र घुम्ती घरहरूमा शरण। मेयर बालेन शाहले गरे बानेश्वरको फुटपाथ अवलोकन। मेयर शाहले अन्डरग्राउन्ड पार्किङमा पनि सटर राखेर गरिएका व्यापार समेत हटाउन निर्देशन। म्याग्दीमा पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु, 3 व्यक्ति बेपत्ता। नारायणी नदी देवघाट बाढी मापन केन्द्रमा बिहान जलसतह सतर्कता तह 7.3 मिटर नजिक। काभ्रेको पनौतीमा अफ्रिकन स्वाइन फिभरको संक्रमण, ओसार पोसारमा रोक। एक महिनामा 32.56 रुपियाँ घटेर आयो पेट्रोल। 16 जुलाई तथा 1 अगस्त गरेर दुई पटक आइओसीले नेपालका लागि पनि मूल्य घटाएर पठायो। भारतसँग 8 गोल खानुभन्दा ठूलो चिन्ताजनक दिन अब आउँदैछ, विक्रम लामा। निको भएपछि स्टेजमा फर्किए जस्टिन बिबर, दिल्लीमा कन्सर्टको तयारी। संक्रमण पुष्टि भएपछि उनको यो पहिलो कन्सर्ट। काठमाडौँबाट धादिङ र चितवन भएर गुड्ने लामो दूरीका सवारी साधन सञ्चालनमा रोक। नेपाली चियाको आयात रोक्न 40देखि 100% भन्सार लगाउने भारतको तयारी। र सिनामङ्गलमा 14 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग काभ्रेस्थली घटनाको। प्रेम विवाह दम्पतिका रूपमा निकट हुन नपाउँदैको वैदेशिक रोजगारी र दुवैलाई एकअर्काप्रतिको आशंका, महिला पुरुष जोडिएका हिजो आज हुने अधिकांश हत्या पछाडि यिनै कारण देखिन्छन्। काभ्रेस्थली घटना पनि यसकै वरपर घुमेको छ र बाबुको सडकमा दुई नाबालिकाले अकारणमै ज्यान गुमाएका छन्। छिमेकीका अनुसार दिनेश र सुनिता बीच झगडा भइरहेको थियो। 2077को वैशाखमा पनि झगडा भएपछि आफन्त र छरछिमेक बसेर छलफल गराइएको थियो। त्यसै बेला दिनेशले श्रीमतीलाई सम्बन्ध विच्छेद गर्ने प्रस्ताव राखेका थिए। सुनिताका केही आफन्तले पनि दिनेशसँग नबस्न सुझाएका थिए, तर सुनिता भन्थिन्, छोराछोरीका लागि भए पनि मैले अहिले छुटिन मिल्दैन। छिमेकी परिवर्तनको स्मरणमा आफ्नै परिवारका सदस्यले पनि छोडपत्र गर्न सुझाउँदा पनि नमान्नुको कारण तिनै छोराछोरी भएको उनले बताएकी थिइन्। त्यसबेला दुवै मिलेर बस्ने सहमति भए पनि झगडाको चुरो सुल्झिएको थिएन। त्यसपछि पनि सुनिताले दुई पटक आफूलाई श्रीमानले कुटपिट गरेको भन्दै प्रहरी वृत्त बालाजुमा निवेदन दिएकी थिइन्। प्रहरीका अनुसार दिनेशलाई दुई पटक हिरासतमा उभ्याइएको थियो। दिनेशले त्यसलाई इक्का रूपमा पालेर बसेको सुसाइड नोटमा पनि संकेत गरेका छन्। त्यसैगरी छिमेकीका अनुसार सुनिता र दिनेश दुवैले बेलायत जान सिजनल भिसाको आवेदन दिएका थिए। सुनिताको भिसा लाग्यो, दिनेशको लागेन। त्यसप्रति दिनेश चिन्तित देखिन्थे। छरछिमेकलाई यही महिनाभित्र उड्नुपर्छ भन्न थालिसकेका थिए, तर आफ्नो भिसा नलागेपछि निराश थिए। सुनिताले चाहिँ भिसा लागेपछि दाईको ट्राभल एजेन्सी मार्फत टिकट पनि काटिसकेकी थिइन्। आइतबार अपराह्न मात्रै पनि उनले अर्को महिनासम्ममा जसरी पनि विदेश जान्छु भन्दै छिमेकीसँग भनेका थिए, तर त्यसको 24 घण्टा नपुग्दै उनी सपरिवार घरभित्रै मृत भेटिएका छन्। प्रहरीले घटनाका थप बाटो केलाइरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेखको भूभागलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। काठमाडौँमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित चक्रव्यूहमा नेपाली जलस्रोत शीर्षकको पुस्तक विमोचनमा उनले लिम्पियाधुरा र लिपुलेखलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको टिप्पणी गरेका हुन्। त्यसलाई सुगौली सन्धिमा महाकाली पारीको भूभाग नेपालको भने पछि विवादको विषय नै हुन सक्दैन, तर नेपालको नक्साबाट त्यो भूभाग हटाइएको रहेछ। त्यसलाई सामेल गरेपछि त्यति बेला मलाई थाहा थियो त्यहाँ ठुलै उपद्रो मच्चिनेवाला छ। मलाई प्रधानमन्त्रीबाट हट्नु पर्नेछ, उनले भने, नभन्दै हट्नु परे पनि। सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेपछि लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग नै भएकोमा विवाद नरहेको ओलीको भनाइ छ। अमेरिकाको पूर्वी राज्य केन्टकीमा भीषण वर्षापछि आएको बाढीका कारण कम्तीमा 37 जनाको मृत्यु भएको छ। बाढीमा परी 1 वर्षदेखि 8 वर्ष उमेर समूहका 6 जना बालबालिकाको पनि मृत्यु भएको छ। उक्त क्षेत्रमा थप वर्षा हुने भन्दै सतर्कता अपनाउन भनिएको छ। बाढीमा परी 100 भन्दा बढी बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। केन्टकीका गभर्नर एन्डी बेसियरले सयौं मानिस बेपत्ता भएकोले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताउनु भएको छ। 12,000 भन्दा बढी घरहरू डुबानमा परेका छन्। विस्थापित करिब 300 स्थानीयले पार्क, चर्च र घुम्ती घरहरूमा शरण लिएका छन्। सडक, पुल र अन्य पूर्वाधारमा भएको क्षतिको मर्मत गर्ने तयारी भइरहेको बताइएको छ। उक्त क्षेत्रमा दशकौंपछि सबैभन्दा खराब बाढी आएको हो। वर्षा जारी रहेकाले बाढीमा फँसेकाहरूलाई अत्यावश्यक वस्तु उपलब्ध गराउन र उनीहरूको उद्धारमा कठिनाई भएको छ। बाढीपछि उक्त क्षेत्रमा अत्याधिक लुटपाट भएपछि रातभर कर्फ्यू लगाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ बानेश्वर क्षेत्रको फुटपाथ अवलोकन गरेका छन्। यसअघि फुटपाथमा गरिएका व्यापार हटाएका उनले आज बिहान त्यसको प्रगतिबारे अवलोकन गरेका हुन्। स्थानीय घरधनी र व्यापारीहरूको सहयोग लिएर मेयर शाहले फुटपाथको अवस्थाबारे अवलोकन गरेको नयाँ बानेश्वर व्यापार व्यवसायी संघका अध्यक्ष नवीन लुइटेलले जानकारी दिए। मेयर शाहले अन्डरग्राउन्ड पार्किङमा पनि सटर राखेर गरिएका व्यापार समेत हटाउन निर्देशन दिएका छन्। मेयर शाहको निर्देशन अनुसार अहिले महानगर प्रहरी र कर्मचारीको काम गरिरहेका छन्। नयाँ बानेश्वर व्यापार व्यवसायी संघका अध्यक्ष लुइटेलका अनुसार बानेश्वर क्षेत्रमा करिब 22वटा भवनमा अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर संरचना बनाइएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले सूचना नै निकालेर अन्डरग्राउन्ड पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग नगर्न आग्रह गरेको थियो। काभ्रेको पनौतीमा पशुमा अफ्रिकन स्वाइन फिभरको संक्रमण फेला परेको छ। पनौती नगरभित्र व्यावसायिक रूपमा फैलिएको बङ्गुरमा संक्रमण देखिएको नगरपालिका कार्यालयले बताएको छ। बङ्गुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि भएपछि नगरपालिकाले ओसार पोसारमा रोक लगाएको वरिष्ठ प्रशासकीय अधिकृत इन्द्र प्रसाद अधिकारीले बताएका छन्। ओसार पोसार गर्नुपर्नेमा बङ्गुरको स्वास्थ्य परीक्षण गरेर मात्रै ढुवानी गर्न आग्रह गरिएको छ। सम्भावित क्षेत्रमा थप परीक्षणको तयारी गरिरहेका छौँ, उहाँले भन्नुभयो। विभिन्न ठाउँमा पालिका बङ्गुरको नमुना परीक्षणबाट रोग देखा परेको छ। पशु सेवा विभागले अफ्रिकन स्वाइन फिभरलाई उच्च मृत्युदर भएको अति खतरनाक महामारीजन्य रोग भनेको छ। एक महिनाको अवधिमा इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्रति लिटर पेट्रोलमा 32 रुपैयाँ 56 पैसा घटेर आएको छ। आइओसीबाट भाउ बढेर आउँदा स्वचालित मूल्य प्रणालीका नाममा तत्काल भाउ बढाउने नेपाल आयल निगम भने पछिल्लो एक महिनामा लगातार दुईपल्ट भाउ घटेर आउँदा पनि स्वचालित मूल्य प्रणालीको उच्चारण पनि गर्न चाहँदैन। आइओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको यो दोस्रो पटक हो। प्रत्येक अंग्रेजी महिनाको पहिलो तथा 15औं तारिकमा आइओसीले इन्धनको नयाँ मूल्य पठाउँछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि यसपटक 16 जुलाई तथा 1 अगस्त गरेर दुई पटक आइओसीले नेपालका लागि पनि मूल्य घटाएर पठाएको छ। आइओसीले 1 अगस्तमा पठाएको नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलमा 16.80 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 12.45 रुपैयाँले घटाएको छ भने यसअघि गत 15 जुलाईमा पनि आइओसीले पठाएको मूल्य सूचीमा प्रति लिटर पेट्रोलमा 15.76 रुपैयाँ र डिजेलमा 16.56 रुपैयाँले मूल्य घटाएको थियो। अब जस्टिन बिबरको प्रसङ्ग। गायक जस्टिन बिबर स्टेजमा फर्किएका छन्। इटालीको लुका समर फेस्टिभलमा प्रस्तुत दिँदै गर्दा अनुहारको पक्षघात गराउने रामसे हन्ट सिन्ड्रोमको संक्रमण पुष्टि भएको 2 महिनापछि उनी कन्सर्टमा फर्किएका हुन्। संक्रमण पुष्टि भएपछि उनको यो पहिलो कन्सर्ट हो। उक्त भाइरसले गर्दा जस्टिनको अनुहारको आधा भागमा पक्षघात भएको थियो। जस्टिन आइतबार राति इटाली कन्सर्टमा पुनः देखिएर आफ्ना प्रशंसकलाई चम्किलो प्रस्तुति दिए। उनले धेरै पटक सर्टलेस हुँदै गीत गाए। आगामी सेप्टेम्बरमा दक्षिण अमेरिका टुरमा निस्किनु अघि उनको आधिकारिक वेबसाइटले युरोप भ्रमणको तालिका सार्वजनिक गर्न थालेपछि 28 वर्षीय गायकको स्वास्थ्यमा सुधार भएको अनुमान गरिएको छ। बिबरले दक्षिण अफ्रिकामा 2 सो गर्नेछन् र त्यसपछि उनी जस्ट वर्ल्ड टुरको हिस्साको रूपमा आगामी महिनामा मध्यपूर्व एसिया, अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने प्रदर्शनमा सहभागी हुनेछन्। उनले भारतमा समेत कन्सर्टको तयारी गरेका छन्। केही समय अघि बलिउड अभिनेता सलमान खानले हतियारको लाइसेन्स माग्दै मुम्बई प्रहरीलाई भेटेको खबर बाहिरिएको थियो। खास गरी मर्निङ वाकमा निस्कनु अघि उनका पिता सलिम र सलमानले ज्यान मार्ने धम्की सहितको पत्र भेटेपछि असुरक्षा महसुस गरेका थिए। सोही कारण सलमानले प्रहरी आयुक्तसँग सहयोग मागेका थिए। अब भने सलमानले मुम्बई प्रहरीबाट हतियार राख्ने अनुमति पाएका छन्। लाइसेन्सका लागि प्रहरीलाई अनुरोध गरेपछि प्रहरीले हतियार लाइसेन्स प्रदान गर्नु अघि सलमानलाई दिएको भनिएको सुरक्षा चुनौतीबारे अनुसन्धान गरेको थियो। गत महिना सलमानले आफू र आफ्नो परिवारको सुरक्षाका लागि बन्दुक चाहिने दावी गर्दै इजाजत पत्रका लागि प्रहरी अधिकृत विवेक फनसलारकलाई भेटेका थिए। धादिङ र चितवनका विभिन्न स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको कारण काठमाडौँको नयाँ बस पार्क, कलङ्की, गौशाला र भक्तपुरबाट देशका विभिन्न जिल्लातर्फ जाने लामो दूरीका सवारी साधनलाई सञ्चालनमा रोक लगाइएको छ। अवरुद्ध सडक खुलेसँगै सवारी साधन सञ्चालनमा आउनेछन्। चितवनको नारायणघाट मुगलिन सडक खण्डका विभिन्न ठाउँमा पहिरो खसेको कारण गैरातीदेखि नै आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 केराबारी मौरी खोला 17 किलो र इच्छा मनोकामना गाउँपालिकाको वडा नम्बर 6 स्थित 2 र 3 नम्बर पुलको बीचमा पहिरो खसेको छ। मंकीपक्स संक्रमण बढेपछि अमेरिकाको क्यालिफोर्नियामा आपतकाल घोषणा गरिएको छ। क्यालिफोर्निया, न्युयोर्क र इलिनोइस पछि रोगलाई लिएर राज्यव्यापी आपतकाल जारी गर्ने यो तेस्रो अमेरिकी राज्य हो। आपतकालको घोषणापछि मंकीपक्सबारे समन्वय गर्न, सचेतना जगाउन र थप खोपहरू सुरक्षित गर्न मद्दत मिल्ने राज्यका गभर्नर क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले बताएका छन्। क्यालिफोर्नियाले मंकीपक्सको विस्तार न्यून बनाउन सरकारका सबै तहमा तुरुन्तै काम गरिरहेको छ, गभर्नर न्युजमले एक विज्ञप्तिमा भने। नेपालबाट आयात हुने अर्बौं रुपियाँको चिया आयात रोक्ने उपायको खोजीमा भारत सरकार लागेको छ। नेपालबाट आयात भइरहेको चिया गुणस्तरहीन रहेको आरोप लगाउँदै भारत सरकारले त्यसलाई नियन्त्रण गर्न कानूनै बनाएर आयात गर्ने रोक्ने तयारीमा लागेको हो। नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश मित्तलले भारत सरकार नेपालबाट निर्यात हुने चिया रोक्ने तयारीसहित कानून निर्माणमा जुटेको बताएका छन्। उनले भने नेपालबाट आयात हुने चिया गुणस्तरहीन र न्यून मूल्य रहेकाले रोक्नुपर्ने उनीहरूको तर्क छ। र अन्तिममा आजको मौसम अपडेट। नारायणी नदीमा पानीको सतह बढेको छ। पानीको सतह सतर्कता तह नजिक पुगेको बाढी पूर्वानुमान महाशाखाले बताएको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रमा बिहान जल सतह सतर्कता तह 7.3 मिटर नजिक पुगेको र यो बढ्दो क्रममा रहेकाले चितवन र नवलपरासीको तटीय क्षेत्रमा आज दिउँसोसम्म उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै आज सप्तकोशीको चतरामा पनि पानीको बहाव बढ्ने अनुमान गरिएको छ। मोरङ, सुनसरी, उदयपुर, धनकुटा, सिन्धुली, कास्की, पर्वत, बागलुङ, म्याग्दी, नवलपरासी, स्याङ्जा, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घखाँची, रोल्पा, प्युठान, बाँके, बर्दिया, कैलाली, डोटी, दार्चुला र आसपासका साना नदीमा पनि बहाव बढ्न सक्ने र आकस्मिक बाढी आउन सक्ने महाशाखाको अनुमान रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।